मजाले कलमीमा चाहिँ जरा हालिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। 15 दिनको समयमा है, यति छोटो समयमा यति राम्रोसँग चाहिँ कलमीमा जरा हालेको कारणले गर्दा हामीले जुन सुकै रुखमा पनि मिलाएर कलमी गर्न सकियो भनेदेखि यति मजाले जरा हाल्छ। हेर्नुहोस् है जरा। अब यसलाई हामीले भाँचेर चाहिँ रोप्न सक्छौँ, हल्का अलिकति छिपिएका जरा हुनुपर्छ। त्यस कारणले गर्दा हामीले 15 दिन अझै हामीले यसलाई राख्न चाहन्छौँ, किनभनेदेखि अलिकति छिपिएको हुनुपर्छ क्या जराहरू पनि, जसले गर्दा मात्रै रुख परिपक्वता हुनका लागि पनि अलिकति जरा चाहिँ परिपक्वतै चाहिन्छ, जसले गर्दा हामीले अब यसलाई फेरि केही समयका लागि बन्द गर्ने पनि प्रयास गरिराख्नेछौँ। र पूर्ण भिडियो हामी डिटेलमा पनि देख्न सक्नुहुन्छ तपाईँले। जब हामीले यस्ता मसिना खालका हेर्नुहोस् है टुसा उम्रिएका जराहरू आएका छन् नि, अब यी जरा त छिपिनु पर्यो, ठुला हुन पर्यो, त्यसपछि मात्रै यो परिपक्वता हुन सक्छ। त्यसैले गर्दा मैले आजैबाट यसलाई चाहिँ जराको कलमी चाहिँ अब अलिकति थोरै अलिकति सुरक्षित तरिकाले बाँधिनुपर्छ, किराहरू हुन आउँदैन साथीहरू।
खोल्न गइरहेको छु साथीहरू। पक्कै पनि अब चाहिँ कलमी भइसकेको हुनुपर्छ साथीहरू। अलिकति अप्ठ्यारो ठाउँ पऱ्यो, ठिकै छ। म यहाँबाट कलमी चाहिँ खोल्न गइरहेको छु। पक्कै पनि कलमी लागिसकेको हुनुपर्छ साथीहरू। कलमी पक्कै पनि यसमा सक्सेस भइसकेको हुनुपर्छ, किनभने हामीले यस्ता कलमीहरू धेरै लगाएको थियौँ, धेरै कलमीहरू सक्सेस भइसकेका थिए, यसमा पनि सक्सेस भएको हुनुपर्छ अझ, किनभने समय त धेरै भएको छैन, तर पनि यसमा सक्सेस भएको चाहिँ कुरा हामी सबैलाई जानकारी दिन चाहन्छौँ। किनभने यसमा चाहिँ भर्खर उम्रिन लागेर फेरि हामी बाँधिन सक्छौँ र यसलाई चाहिँ यो कलमी चाहिँ हामीले धेरैवटामा लाउन सक्छौँ है। यस्ता बिरुवाहरू मजाले फलेको एरिया छ है। हामीले हाँगै पनि लगेर भाँचेर रोप्न सक्छौँ अहिले सिजनमा चाहिँ, तर अहिले चाहिँ हुँदैन साथीहरू। अहिले यो बिच सिजनमा चाहिँ तपाईँले भाँचेर लगेर रोप्ने प्रयास पनि नगरिदिनु होला साथीहरू। ल ओके ओके साथीहरू। ए यसरी चाहिँ भाँचेर चाहिँ तयार पारेको कलमी अब हेर्न चाहन्छु। क्या मजाले है त्यसको कलम है, तर पनि हामीलाई हेर्नुहोस् है यहाँ। आहा आहा कति मजाले जरा आउनु लागिरहेको छ हेर्नुहोस् साथीहरू। त्यो जरा हेर्नुहोस् न यहाँ, यी जरा पलाउनु लागिसकेको छ यहाँ। हेर्नुहोस् यी यो भागबाट माथिल्लो भागबाट मजाले जरा पलाउनलाई जरा पलाउन थालिसकेको छ यी। यहाँ यी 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 यस्तो भागबाट अब जरा पलाउन थालिसकेको छ। हामी चिसो भएर अलिकति ढिलो भइरहेछ, हामी सबै साथीहरूलाई नजिकबाट देखाउन चाहन्छौँ। यी यहाँ हेर्नु, यी जरा, यी ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ, यी जराको भाग पलाइसकेको छ साथीहरू। यसलाई हामी अहिले तत्काल चाहिँ निकाल्नु हुँदैन साथीहरू। ल क्या मजाले जराका लागि तयारी भइसकेको देख्न सक्नुहुन्छ है। ल जरा यी यो भागमा यति मजाले जरा हालिसकेको छ। यसलाई हामी अब तत्कालै बन्द गरेर चाहिँ हामी राख्न चाहन्छौँ। यसमा चाहिँ जरा देख्न सक्नु साथीहरूले। थप हामी यसलाई अझै पनि गोबरले टक्क बाँधिन सक्छौँ, किनभने यो भागबाट जरा आइसकेको छ। यी मसिना जराहरू उम्रिसकेको छ। त्यसैले गर्दा तपाईँले पनि यदि विभिन्न ठाउँमा विभिन्न ढङ्गबाट र विभिन्न उपायबाट तपाईँले यस्तो खालको कलमी लगाउनु भएको छ भनेदेखि चाहिँ अवश्य पनि 100% सक्सेस हुन्छ साथीहरू। यो सक्सेस भएको देख्नुभयो नि, मसिना जराहरू आइसकेको छ। त्यसैले गर्दा तपाईँले यदि हरेक कुरामा कोहीलाई ग्राफ्टिङ, कोहीलाई कलमी गरेर धेरैभन्दा धेरै धेरै क्षेत्रमा धेरै एरियामा सक्सेस बनाउनका लागि यो भूमिका सबभन्दा सजिलो हुनसक्छ है। तपाईँले घरमै बसी बसी सामान्य ढङ्गबाट, कुनै पनि ठुलो ढङ्ग चाहिन्न, कुनै पनि ठुलो बुद्धि पनि चाहिन्न, कुनै पनि ठुलो उपाय चाहिन्न, जबसम्म यसरी हेर्नुहोस् यस्तो मजाले फलाएको छ हेर्नुहोस् है। आहा, यसमा त कति होला त है, यस्तो मजाले फल्ने आएको छ। यसमा त दुईवटा हाँगा माथिबाट भइसकेको छ। अब यो हाँगाबाट फेरि यहाँबाट पनि तल अर्को हाँगा फलाउँछ फेरि आफै। त्यसपछि त हामीले यो रुख त यति धेरै यति धेरै प्रशस्त मात्रामा। त्यसैले गर्दा मैले जब गरिरहेको कामहरू तपाईँले पनि यदि गर्न सक्नुहुन्छ। त्यसैले गर्दा मैले यसमा चाहिँ लगभग 15 दिन अगाडि, सायद धेरै भएको छैन, चिसो समय छ, गर्मी समय भएर जरा झ्यापझ्यापी आइसक्दा हामीले भाँचेर रोप्न सक्थ्यौँ। तर अहिले हामीले यो चिसो छ, रोप्न पनि हुँदैन। अलिकति पछि दिन थोरै तातिसकेपछि माघमा रोप्न केही पनि फरक पर्दैन। यसदेखि जरा आइसकेपछि अब 15 दिनमा त्यसमा झ्याम झ्याम जराहरू हुन्छन्। त्यसपछि हामीले जमिनको सतहलाई एकदम राम्रो बनाउने, जमिनको सतह एकदम सक्सेस बनाउने, अलिकति त्यसमा जमिनको सतहलाई पनि अलिकति विभिन्न किराहरू लगायत विभिन्न कमिलाहरू लगायतले यसको खान सक्छ नि त। त्यसैले गर्दा त्यो भुइँलाई चाहिँ तपाईँले एकदम एक हप्ताभन्दा अगाडिदेखि नै प्लास्टिकहरू मजाले छोपिदिने र त्यसपछि त्यसमा किराहरू निष्क्रिय, विभिन्न ढुसीहरू निष्क्रिय पारिसके मात्रै यसलाई भाँचेर रोप्न सक्नुहुन्छ साथीहरू। अब यसलाई म थोरै गोबरले लेप गरेर अब चाहिँ फेरि पनि बाँधिदिन्छु एकपल्ट, जसले गर्दा हामीले यति मजाले पलाएका जराहरूलाई चाहिँ यो साइड पुरै साइडमा हेर्ने जराकै मसिना टुसाहरू पलाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है साथीहरूले। यति मजाले टुसाहरू चाहिँ पलाइसकेको छ, हामीले देख्न सक्छौँ साथीहरू। मसिना टुसाहरू चाहिँ यति मजाले पलाएको छ। यहाँ टुसाहरू यस्तो मजाले, यति मजाले छ। यसलाई थप हामी ब्यान्डेज चाहिँ गरिदिनुपर्छ साथीहरू, तब मात्र यो यहाँ है कति राम्रो जरा। त्यही भएकोले गर्दा अब म चाहिँ थप गोबर पनि थप गोबर ल्याउँछु र थोरै रातो माटो लगाएको कुरा विभिन्न कुराहरू हालेर म त्यसलाई ब्यान्डेज गर्न गइरहेको छु, अर्थात् बाँध्न गइरहेको साथीहरू। यो भयो सँगसँगै अब यसको यस्तो राम्रो छ है माथिको यसको डिजाइन पनि हामीले हेर्नको लागि इच्छुक हुनुपर्छ सबै साथीहरू। हेर्नुहोस् है यहाँ हेर्नुहोस्, यी अलिकति छायाले गर्दा मैले देखाउन सकिरहेको छुइनँ, यसमा अलिक प्रष्ट छायाको कारणले गर्दा हामीले देखाउन अलिकति गाह्रो भयो साथीहरूलाई। ठिक छ, केही छैन, साथीहरूले हेर्नुहुन्छ नि त, जस्तो पनि हेर्नको लागि तयार हुनुहुन्छ है। यहाँ हेर्नुहोस्, यी यस्तो मसिनो हाँगा एउटा थप हाँगा पलाइसकेको छ। यहाँ माथि दुईवटा हाँगाहरू माथिबाट फलिरहेको छ। यहाँ त फलको त कुरै नगर्नु, यी यहाँ आएको सर्लक्क यति मजाले जराहरू आइसकेको साथीहरू। यति मजाले जरा प्रष्टै देखिने गरी जराहरू आइसकेको छ। अब म चाहिँ यसलाई थप ब्यान्डेज गर्नको लागि गइरहेको छु। तपाईँ यो पनि यस्ता खालका बिरुवाहरूलाई चाहिँ छिटोभन्दा छिटो कलमी गर्नुहोस्। हल्का दिन ताप्ने बित्तिकै हामीले के गर्नुपर्छ, यसलाई चाहिँ फेरि पनि रोपिहाल्नुपर्छ साथीहरू। रोप्न ढिला गर्नु हुँदैन है साथीहरू, एकदम छिटोभन्दा छिटो रोपिसकेपछि मात्रै यो अलिकति राम्रो हुनसक्छ। त्यही भएकोले गर्दा यस्तो राम्रो जरा, यस्तो पोजिटिभ खालको जरा उम्रेको छ नि, देख्नुभयो नि, मसिना जराहरू, मसिना जराहरू आइसकेको छ। यति छिटो, यति मजाले र यति राम्रोसँग हुन्छ भन्ने हजुरले पनि कल्पना गरेको हुन सक्नुहुन्थ्यो या कल्पना नगरेको पनि हुन सक्नुहुन्थ्यो, जेसुकै गरेको हुन सक्नुहुन्थ्यो, तर आज यस्तो मजाले चाहिँ भइसकेको छ। अब हामी थप हामी अरूमा पनि यसमा चाहिँ हामी कलमी लगाएर चाहिँ राख्ने तयारी गरिरहेका छौँ। अब कुन कुनमा तयारी गर्न सकिन्छ भन्ने कुराहरू हुनसक्छ धेरै मान्छेहरूलाई। अब हामी यस्ता यस्ता हाँगाहरूमा, यस्ता हाँगाहरूमा, यस्ता हाँगाहरूमा पनि कलमी चाहिँ हामीले गरेर अब यसलाई चाहिँ राख्न सक्छौँ। अलिकति अप्ठ्यारो एरिया छ उँधो पनि, त्यही भएर म अलिकति अप्ठ्यारो अप्ठ्यारो परिरहेको छु। अब त्यही भएकोले गर्दा छिटोभन्दा छिटो म चाहिँ यसलाई ब्यान्डेज गर्न चाहन्छु। धेरै बेर पनि खुल्ला राख्नु हुँदैन त्यसलाई अब, किनभने यसलाई धेरै लामो समयसम्म खुल्ला राख्यो, धेरै बेरसम्म खुल्ला राख्यो भनेदेखि यसको जराहरू चाहिँ फेरि पनि बाहिरको वातावरण, विभिन्न ढुसीहरू हरेक कारणले गर्दा बिग्रिन सक्छ, जसले गर्दा म छिटोभन्दा छिटो अब थोरै यसमा चाहिँ थोरै थोरै अब म यो खरानी पनि छर्किन चाहन्छु। फेरि हामीले अलिकति ढुसीहरू हुनसक्छ नि त, त्यो भएकोले गर्दा ल हल्का हल्का हामीले यसरी पनि खरानी छेप्न सक्छौँ। र फेरि पनि हामी यसलाई बाँधेर चाहिँ प्याक गर्नका लागि हामी गइरहेका छौँ। यसलाई चाहिँ छिटोभन्दा छिटो हामी प्याक गरेर फेरि पनि 1 देखि 15 दिनमा हामी यसलाई निकाल्नका लागि तयारी गरिरहेका छौँ। ओके, फेरि पनि यसलाई म प्याक चाहिँ गरिदिन चाहन्छु साथीहरू, किनभने यसलाई प्याक चाहिँ गर्नुपर्छ नि त फेरि, त्यो भएको कारणले गर्दा। ल अब डोरी चाहिँ म यसलाई यसरी नै बाँध्न चाहन्छु।